करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाई सम्पूर्णमा स्वागत छ। म सुरेश अवस्थी। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ। आज पनि तपाईहरुको लागि मैले एउटा फरक भिडियो लिएर आएको छु। हिजोको सेक्सनमा मैले तपाईहरुलाई फारम ख्युछिक उच्चारणका नियमहरू पढाएको थिएँ भने आज पनि म फारम ख्युछिकका केही अन्य तरिकाहरू सिकाउनेछु। हिजो जस्तै हामीले नको पछाडि ग क्रस हुन आएमा नको उच्चारण ङ हुन्छ भनेर पढेका थियौँ। त्यस्तै गरेर थ प्लस इ मतलब जोडिएर आयो भने छि उच्चारण हुन्छ र थसँग इ जोडिएर आयो भने जी उच्चारण हुन्छ भनेका थियौँ। त्यस्तै गरेर हामीले फाछिम, हाम्रो फाछिमको पछि आया, अय, ओ, यो लगायतका भावल्स आएमा फाछिममा रहेको अक्षर त्यही भावल्ससँगै जोडिएर उच्चारण हुन्छ, अर्थात् पहिलेकै ओरिजिनल जस्तै गरी हामीले हिजो सिकेका थियौँ। जसमध्ये इरियोइल, इसयो, मगयो, वासयो, हैन, कोजी, इगसी, मिथे, त्यसै गरेर मागायो, हैन, त्यसै गरेर अप्सयो, त्यसै गरेर माजायो, फापुल मगयो, इगसी मोयो लगायतका यी उदाहरण पनि तपाईहरुलाई हामीले पेश गरेका थियौँ। र अब माथि उल्लेखित नियमहरू भन्दा तरिकाले पनि उच्चारण हुने केही शब्दहरू हेरौँ भनेर हामीले यसमा चाहिँ माथि उच्चारण भन्दा माथि नसिकेका कुराहरूमा हामीले केही थप कुराहरू जस्तो न र म को पछाडि गद बज आएमा गद बजको उच्चारण क्रमशः क त प च हुन्छ भनेर सिमता, एमचुङ, हैन, छाम्ता, त्यसै गरेर छमुनफप, मुनफप, त्यसै गरेर सिन्ता भनेर हामीले तपाईहरुलाई यो उदाहरणहरू पनि देखाएका थियौँ। त्यस्तै गरेर विभिन्न उदाहरणहरू थिए। र ल फाछिमको पछाडि द स ज आएमा त स च उच्चारण हुन्छ। यिनीहरूको चाहिँ उच्चारण के हुन्छ, ल फाछिम ल आयो भने तल कन्सोनेन्ट तल ल छ भने यसको पछाडि द स ज छ भने यिनीहरूको उच्चारण के हुन्छ, डबल कन्सोनेन्ट जस्तै त स च हुन्छ भनेर पनि हामीले हिजो पढेर हेरेका थियौँ। र अर्को कुरा हामीले ब फाछिमको पछाडि न क्रस हुन आएमा बलाई म उच्चारण गरिन्छ भनेर पनि पढ्यौँ। त्यसै गरेर हामीले ओम्निदा, हैन, सिमन्यन, त्यसै गरेर इम्नो रागो, हैन, त्यसै गरेर मक्सुमनिदा यिनीहरूलाई पनि तपाईहरुलाई बताएका थियौँ। तपाईहरुले यिनीहरूलाई पढ्नुभयो होला अथवा चाहिँ याद गर्नुभयो होला। त्यसै गरेर ग ब फाछिमको पछाडि लगत्तै ल आएमा ग र ब जुन फाछिम छन् ग र ब को पछाडि लगत्तै ल आएमा ग र ब को उच्चारण क्रमशः ग को उच्चारण ङ हुन्छ र ब को उच्चारण म हुन्छ भनेर तपाईहरुलाई भनेका थियौँ। ल को उच्चारण पनि न हुने गर्छ भनेर हामीले यहाँ तपाईहरुलाई यी उदाहरण पनि बताएका थियौँ। त्यस्तै गरेर अब तीमध्ये छुटेका, हैन, डबल व्यञ्जन तल आउँदाखेरि डबल व्यञ्जनको पहिलो उच्चारण हुने हामीले यी शब्दहरू पनि तपाईहरुलाई बताएका थियौँ। डबल व्यञ्जनमा डबल व्यञ्जन मतलब शब्द डबल व्यञ्जन भएर तल दुईवटा कन्सोनेन्ट शब्दको तलपट्टि लाग्छ भने त्यही सुरु तपाईँहरूलाई सिकाएको अन्तर्गत यहाँ हेरौँ, एउटा उदाहरण हेरौँ यहाँ, हैन। यसमा तपाईँको मोक छ नि, हैन, मोकमा ग र स छ नि तल के अरे कन्सोनेन्ट तल दुईटा छ भने अब यसमा उच्चारण हुने के भयो, ग मात्रै भयो। यो जुन छ हाम्रो मोक भएर हाम्रो के भयो, भाग अथवा अंश, यसको चाहिँ हाम्रो मिनिङ हुन जान्छ भाग अंश। त्यसै गरेर साग, हैन, सागमा पनि ग र स तल आएको छ नि त, दुईटै आएको छ नि त। ग र स तल आउँदाखेरि हाम्रो साग मात्रै उच्चारण भयो कि यहाँ साग मात्रै उच्चारण भयो र साग भनेको ज्याला श्रमिक भनेर हामीले भन्ने गर्छौँ। यसरी हामीले चाहिँ हिजो पनि तपाईहरुले सिकाएका थियौँ र आज मैले सरस्वती यो कुराहरू तपाईहरुलाई याद गराइदिएँ। अब हाम्रो आज हामी अर्को लेसनमा जाउँ। अर्को लेसन रहेको छ तपाईहरुको लागि लेसन नम्बर 11 भनेर मैले राखेको छु। हाम्रो युट्युब च्यानलमा तपाईहरुले 11 लेसनसम्मका पुरै भिडियोहरू हेर्न हुनेछ र त्यहाँ गएर तपाईले एकदमै राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। मैले सजिलो तरिकाले तपाईहरुलाई तपाईहरु बुझ्ने गरेर मैले त्यहाँ बताएको छु। अब यहाँ हाम्रो रहेको छ हामीले योभन्दा अगाडि के सिकेका थियौँ भने तल के अरे दुईटा कन्सोनेन्ट आयो भने सुरुको अक्षर चाहिँ उच्चारण हुने शब्द भनेर हामीले देखाएका थियौँ भने अब पछिल्लो अक्षर उच्चारण हुन्छ। ल र म आयो भने, ल र फ आयो भने, ल र ग आयो भने पछिल्लो उच्चारण के अरे पछिल्लो शब्दको उच्चारण, पछिल्लो अक्षरको उच्चारण हुन्छ। जस्तैमा यहाँ क्षमता भनेको क्षमता भनेको क्षमतामा चाहिँ अब पछिल्लो अक्षर, हिजो हाम्रो अघिल्लो अक्षर भइरहेको थियो, आज क्षमतामा यो पछिल्लो अक्षर चाहिँ तपाईँलाई प्रयोग हुने भयो। जस्तो यो क्षमतामा हाम्रो म उच्चारण भयो, म उच्चारण भयो, क्षमता, क्षमता भनेको जवान हुनु। त्यसै गरेर सामता, सामता भनेको उसिन्नु होइन। सामतामा पनि पछिल्लो अक्षर म उच्चारण भयो, यहाँ पछिल्लो म र द चाहिँ क्रस हुँदाखेरि सामता भयो, सामता भनेको उसिन्नु। त्यसै गरेर यहाँ छ अझ खुम्ता छ होइन। खुम्तामा पनि म उच्चारण भयो, किन पछिल्लो उच्चारण। हाम्रो हिजो चाहिँ हामीले अघिल्लो शब्द अक्षर उच्चारण हुने के अरे शब्दहरू तपाईँहरूलाई बताएका थियौँ भने आज पछिल्लो के अरे अक्षर उच्चारण हुने शब्दहरू यहाँ राखिदिएका छौँ होइन। त्यसै गरेर तपाईँले उप्ता, उप्ता भनेको आवाज निकालेर पढ्नु होइन, उप्ता होइन। त्यसै उप्तामा फ तल आएको छ, फ र द के अरे एक आपसमा क्रस भएर यिनीहरूको उच्चारण उप्ता हुन गयो। त्यस ल नभएर यहाँ पनि फ को उच्चारण भयो। त्यसै गरेर इक्ता हुन्छ, इक्ता भनेको पढ्नु हुन्छ। इक्तामा पनि ग र the cross हुँदाखेरि ता उच्चारण भयो र पछिल्लो ग हाम्रो जुन लेटर छ ग उच्चारण। त्यसै गरेर माक्ता हुन्छ होइन। माक्ता भनेको हुनु होइन। माक्तामा पनि ग र द एक आपसमा क्रस भयो, पछिल्लो ग मात्रै उच्चारण भयो। त्यसै गरेर अब थाक हुन्छ होइन, थाक हुन्छ दाग भन्ने पनि, अथवा सुरुमा हाम्रो द सुरुमा आउँछ भने हामीले दलाई थ भनेर भन्छौँ भनेर पढेका थियौँ। त्यस थाक हुन्छ, थाक भनेको कुखुरा होइन, थोकी भनेको कुखुरा मासु। हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो यो हिजो हामीले के पढ्यौँ भने हिजो पढ्दाखेरि हामीले जस्तो के अरे अघिल्लो अक्षर चाहिँ जुन थियो हामीले त्यसलाई चाहिँ उच्चारण हुन्छ भनेर शब्दहरू बतायौँ र आज पछिल्लो अक्षरमा जस्तो ल म आयो भने, ल फ आयो भने, ल ग आयो भने तपाईँको यो पछिल्लो उच्चारण गरिन्छ। तपाईँले बुझ्नुभयो होला होइन, एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। यो कुरा जान्नु पनि एकदमै जरुरी छ। हाम्रो अर्को कुरा रहेको छ अब यहाँ अब कन्सोनेन्ट अर्थात् ग न द र ब स, न द र ब स र भावल अर्थात् आ या अयको कम्बिनेसन गरेर अर्थात् जोडेर अक्षर वा शब्द बनाउन सकिन्छ। यसका केही उदाहरण यस प्रकार छन्। हाम्रो यहाँ के भनिएको छ भने कन्सोनेन्ट अर्थात् ग न द र म ब स हुन्छ, कन्सोनेन्ट र भावल अर्थात् आ या अ हामीले जुन पढेका थियौँ यिनीहरूको कम्बिनेसन गरेर यिनीहरूलाई जोडेर हामीले अक्षर वा शब्द बनाउन सकिन्छ। हामीले धेरै कुराहरू सिकिसक्यौँ, अझै सिक्न सकिन्छ, जसको उदाहरण तल छ भनेको छ होइन। अब यहाँ सुरुमा दिएको छ यस प्रकारमा हामीले यहाँ साराम भनेर छ होइन। साराम भनेको मानिस होइन। साममा हामीले स पनि स कन्सोनेन्ट आयो, आ भावल, यहाँ चाहिँ कन्सोनेन्ट आयो, आ भावल आयो र म फाच्छिम भएर सबै अक्षरहरू हामीले यहाँ कम्बाइन साराम भयो। साराम भनेको के हो त? मानिस हो। त्यसै गरेर छा, छा भनेको गाडी अथवा चिया। त्यसै गरेर ना अथवा ज होइन, ना ज भनेको म हो होइन, म भनेर होइन। भनेको के हो त? पाङ भनेको रोटी हो। यहाँ पनि हामीले कम्बाइनिङ गरेका छौँ। त्यसै गरेर सामुसिल भन्यो, सामुसिल भनेको अफिस हुन्छ, सामुसिल होइन। त्यसै गरेर we, we भनेको माथि, ओनुल, ओनुल भनेको आज, अर्यौन भनेको गाह्रो अप्ठ्यारो हुन्छ होइन, अर्यौन भनेको गाह्रो हुनु, अप्ठ्यारो हुनु होइन। त्यसै गरेर अनिङहासेयो भन्छ होइन। अनिङहासेयो भनेको वेडिङ हो होइन। कोरियामा नयाँ नमस्कार भन्छ। 안녕하세요। हामीले जस्तो यहाँ चाहिँ सुरुमा मान्छेहरू भेट्दाखेरि हैन ग्रेटिङ गर्दाखेरि नमस्कार भन्छौँ भने त्यसै गरेर कोरियामा 안녕하세요 भन्छ। 안녕하세요 भनेको के हो त? नमस्कार हो। त्यसै गरेर छोउन भन्छ हैन। छोउन भनेको राम्रो हैन, छोथा भनेको राम्रो हो र उन यो हाम्रो त्यसलाई बिस्तारै अब ग्रामरमा पुगिसकेपछि यो संयोजन गर्नुपर्ने हुन्छ, यो जोड्नुपर्ने हुन्छ हैन। बीचमा हामीले पहिला सिक्यौँ अक्षर जोडेर शब्द बनायौँ, शब्द शब्द जोडेर अब वाक्य बनाउँछौँ हामी। वाक्य बनाउँदाखेरि तपाईँले उनको प्रयोग कहाँनिर हुन्छ हैन, उनको प्रयोग कहाँनिर हुन्छ लगायतका यी कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। त्यसै गरेर छिन्गु छ हैन, छिन्गु हैन, छिन्गु हुन्छ हैन। छिन्गु भनेको साथी, दायाँपट्टि उरी भनेको हामी हैन, नामु भनेको रुख हैन, उरी भनेको हामी, नामु भनेको रुख, थोरो भनेको बाटो, मूल भनेको समान हैन, हाङ हाङ भनेर पढेको थियौँ। न र गर्दाखेरि ङ उच्चारण हुन्छ, यसको हाङगुक अधिकांश बोल्ने मान्छेले हाङगुक भन्छ तर हाङगुक हुन्छ। त्यसै गरेर हाक्यो भनेको विद्यालय हुन्छ। त्यसै गरेर खाप भन्ने होइन, खाप जस्तो बरस, हामीले योभन्दा अगाडि पनि सरसर्ती हेरेका थियौँ। बरस हाम्रो तल आउँछ छ भने हामीले ब र स मध्ये सुरुको अक्षर बलाई उच्चारण गर्ने भनेका थियौँ त नि होइन। डबल कन्सोनेन्ट तल झुन्डेर भने कहाँनिर ब र स को मध्ये ब अगाडि चाहिँ उच्चारण हुन्छ भनेर पढेका थियौँ। ती शब्दहरू तपाईँहरूलाई सिकाएका थियौँ। भएर यहाँ खाप भयो। खाप भनेको मूल्य हो होइन, मूल्य खाप भनेको। त्यसै गरेर इरुम भन्छ होइन, इरुम भनेको नाम हो, इरुम भनेको नाम हुन्छ। त्यसै गरेर आरुम ताप्ता भन्छ होइन, आरुम ताप्ता भनेको के हो त? सुन्दर हुनु, सुन्दर रहनु होइन, आरुम ताप्ता भन्छ होइन, भनेको सुन्दर रहनु। त्यसै गरेर नापुन भन्छ होइन, नापुन भनेको नराम्रो, खराब हुन्छ होइन। नापुन सारा भन्ने कोरियामा गयो भने कोरियामा या नापुन सारा भन्छ होइन, मतलब अलि नराम्रो मान्छे भन्छ होइन। त्यसै गरेर खागे भनेको के हो त? पसल हो। तपाईँहरूले एकदमै यो पेरो कपीमा नोटबुक बनाउन सक्नुहुनेछ। तपाईँहरूले यी मिनिङहरू जति चाहिँ याद हुन्छ त्यो तपाईँहरूलाई सजिलो हुन्छ। अब योभन्दा पछि हामी चाहिँ यहाँ के गर्नेछौँ भने नाउन र प्रोनाउन्सिएसन, के अरे हाम्रो नाम र सर्वनाम भनेर हामीले नेपाली व्याकरणमा पनि पढ्ने गरेका थियौँ। त्यसै गरेर यहाँ अब म्याङसा थेम्याङ छ होइन, म्याङसा भनेको नाम, थेम्याङ स भनेको सर्वनाम होइन, थेम्याङ भनेको सर्वनाम। अब नाउन र प्रोनाउनलाई हामीले यहाँ चिन्न थाल्नु पर्यो। अब हामीले नाम र सर्वनामलाई बुझ्न सक्ने बिस्तारै हामी के गर्न सक्छौँ त पछि ग्रामर व्याकरण हामीले जान्न सक्यौँ भने हामीले शब्दहरू, वाक्यहरू, त्यसै गरेर भोलिको दिनमा प्याराग्राफहरू हाम्रो राम्रोसँग हामीले पढ्न सक्छौँ हैन। अब तपाईहरुले यी कुराहरू नाउन र प्रोनाउन म यहाँ तपाईहरुलाई बताउने छु। यी भनेको के हो? यो हो हैन। गर्नुलाई यी भनेको के हो? यो हो। खु भनेको के हो? त्यो हो हैन। इगत भनेको के हो? यो चिज हो। खु भनेको के हो? चिज। छगत भनेको के हो? ऊ त्यो चिज हो भने छ भनेको ऊ हुन्छ हैन। छगत भनेको ऊ चिज, खुगत भनेको यो त्यो चिज, इगत भनेको यो चिज, खु भनेको त्यो, इ भनेको यो। यो के हो त? सर्वनाम हो हाम्रो हैन। अनि त्यसै गरेर इबुन भन्यो यो व्यक्ति भन्यो, इबुन भन्यो यी व्यक्ति भन्यो हैन। खुबुन भन्यो त्यो व्यक्ति भन्यो, खुबुन इबुन बुन भने के रहेछ त? व्यक्ति। इ भने के रहेछ? यो रहेछ। खु भने के रहेछ? त्यो। हामीले यसरी बुझ्नुपर्छ हैन। बुझ्नलाई सजिलो चाहिँ हुने गरेर हामीले बुझ्यो भने हामीलाई सजिलो हुन्छ। इबुन भने के हो त? यो व्यक्ति। खुबुन भने के हो त? त्यो व्यक्ति। त्यसै गरेर यहाँ छबुन छ हैन। छबुन भनेको के हो त? ऊ त्यो व्यक्ति हुन्छ हैन। छबुन भनेको ऊ त्यो व्यक्ति। त्यसै गरेर ना, ना भनेको के हो? म। छ भनेको के हो? म। ने भनेको के हो? मेरो। छे भनेको के हो? मेरो हैन। त्यसै गरेर नारुल भनेको मलाई, छरुल भनेको मलाई, अथवा नाएगे छएगे भनेको पनि मलाई हुन्छ। तपाईहरुले यो कुराहरू याद गर्दै जानु होला। उरी भनेको के हो त? हामी। उरी भनेको हामी, उरी भनेको हामी। त्यसै गरेर थाङसिन भनेको के हो? तपाई। थाङसिन भनेको तपाई हैन, तपाई यु हैन। थाङसिन भनेको के हो त? तिमी अथवा तपाई भन्ने हुन्छ। त्यसै गरेर सन्सेङनिम भन्छ हैन, सर भन्छ उसरी हैन, सरलाई सन्सेङनिम भन्छ हैन। सन्सेङनिम भन्दाखेरि म्याडमलाई पनि जनाउँछ। त्यसै गरेर खुबुन भनेको ऊ त्यो व्यक्ति, ऊ त्यो व्यक्ति हैन। खुनुन ऊ त्यो चाहिँ हैन, खुगा भनेको ऊ त्यो हैन। यसरी हामीले चाहिँ यिनीहरूलाई तपाईले याद गर्नुहोला। खुन्य भनेको तिनी, उनी, खुन्य भनेको तिनी तथा उनी, खुन्य भनेको तिनी तथा उनी। खुबुनदुल भनेको उनीहरू, खुन्यदुल भनेको तिनीहरू हैन, उनीहरू, तिनीहरू, खुबुनदुल, खुन्यदुल भनेर यसरी चाहिँ जनाउने गर्दछ। अर्को रहेको छ हाम्रो छिलमुन अवी भन्छ हैन। छिलमुन अवीमा तपाईले यहाँ यी शब्दहरू एकदमै जो हरेक बेला युज भइरहेका छन्, हरेक समयमा प्रयोग भइरहेका छन्, घरदेखि लिएर पलसम्म, कम्पनीदेखि लिएर हरेक तपाईको जीवनसम्म यी शब्दहरू तपाईलाई या के अरे काम लाग्ने भएकोले यी शब्दहरू तपाईले याद गर्नु होला। म हैन, अथवा म भनेको के हुन्छ हैन, म भनेको के अथवा म भनेको के हो त? के हुन्छ हैन। त्यसै गरेर अधि भनेको कहाँ, अधि, अधि खायो, रेखाको हिस्सा यसरी भन्छ हैन। खादा भनेको जानुहुन्छ, अधि खाएको हिस्सा भनेको कहाँ गइरहेछ भन्छ हैन। त्यसै गरेर अन्जे भन्छ, अन्जे भनेको के हो त? कहिले। अन्जे भनेको के हो? कहिले हैन। तपाईहरुले नोट गर्न सक्नुहुनेछ। अन्जे भनेको के हो त? कहिले। त्यसै गरेर हनु मुसुन, हनु भनेको कुन, मुसुन भनेको कुन चाहिँ हैन, त्यही हुन्छ। दुईटैको अर्थ भनेको कुन चाहिँ, कुन भन्ने हुन्छ, अनु अथवा मुसुन भन्छ हैन। त्यसै गरेर वे किन, वे हैन, वाइ भन्छ नि, किन हैन, वे भनेको के हो त? किन। त्यसै गरेर नुगु, नुगु भने को हो हैन, को, नुगु भने को हो। त्यसै गरेर नुगुरुल, नुगु एगे भनेको कसलाई, नुगुरुल भनेको कसलाई अथवा नुगु एगे भनेको कसलाई हुन्छ। त्यसै गरेर नुगु वे भन्छ हैन, नुगु भनेको कसो भनेको कसको। त्यसै गरेर मेत भनेको कति, मेत, मेतगे हैन, मेतदाल यसरी भन्छ हैन, मेत भनेको कति। त्यसै गरेर अल्मा भनेको के हुन्छ त? कति, अल्मा भनेको कति, अल्मा हो। त्यसै गरेर अतखे भन्छ हैन, अतखे भनेको के हो? कसरी हो हैन। अतखे भनेको तपाईले एकदमै स्क्रिनसट गर्नुहुनेछ, स्क्रिनसट गरेर तपाईले लेख्न पनि सक्नुहुनेछ। र च्यानलमा हाम्रो युट्युब च्यानल करियर कोरियन भाषा युट्युब च्यानलमा तपाईहरुले गणदर सुरुको लेभलदेखि लिएर हामी एडभान्स लेभलसम्म तपाईलाई यही चाहिँ प्रयत्न गर्छ। त्यसै गरेर समय जनाउने शब्दहरू भनेको छ सिगान खल्यान अवे भन्छ हैन, टाइम वर्ड्सहरू सिगान खल्यान अवे। सिगान खल्यान अवेमा रहेको छ आछिम भनेको के हो त हैन, यसले समय जनायो नि त। छमसिम भनेको के त? दिउँसो। आछिम बिहान, सिम भनेको दिउँसो। त्यसै गरी छन्यक भनेको साँझ, इभिनिङ, छन्यक भनेको साँझ। अनि फाप भनेको फाम है, फाप भात हुन्छ, फाम भनेको राति हैन, म फाम भनेको के हो? राति। गरेर भनेको सेकेन्ड हैन, सेकेन्ड के हो त? त्यसै गरेर बुन भनेको मिनेट हुन्छ हैन, बुन भन्छ, बुन भनेको मिनेट। त्यसै गरेर सिगान भन्छ, सिगान भनेको के हो त? घन्टा हैन, 1 घन्टा 2 घन्टा जो भन्छौँ सिगान। र सी भनेको अकाल भन्छन् जो हैन बजे, सी भनेको बजे, सिगान भनेको घन्टा, बुन भनेको मिनेट, छो भनेको सेकेन्ड, फाम भनेको राति, छ भनेको साँझ, छमसिम भनेको दिउँसो र आछिम भनेको बिहान। यी भनेको हाम्रो सिगान खल्यान हवे हुन् हैन, सिगान समयलाई जनाउने शब्दहरू। तपाईहरुले यी कुराहरूलाई एकदमै केयर गरेर एकदमै ध्यान दिएर पढ्न सक्नुहुनेछ। त्यस्तै गरेर खुजके भन्छ हैन, खुजके भनेको अस्ति हैन, खुजे भनेको नि अस्ति, खुजके अर्थात् खुजे भनेको के हो त? अस्ति हुन्छ, खुजके अथवा खुजे। त्यसमा अझै भनेको हिजो, अजके भनेको पनि हिजो हुन्छ, अजके भनेको हिजो अथवा अझै पनि। भन्नाले ओल भन्छ हैन, कोरियामा ओनुल भनेको के हो त? आज हुन्छ। त्यसै गरेर ने के हो? भोलि हुन्छ नि भोलि। मोरे भनेको के हो त? पर्सि भनेको पर्सि। त्यसै गरेर छन भन्छ पहिले भन्छ हैन, छन इछन भन्छ, छन भनेको पहिले। छिकुम भनेको अहिले हैन, छिकुम भनेको अहिले, छन भनेको पहिले। थामे भनेको पछि, हुए भनेको पछि, नाजुङे भनेको पनि पछि। नाजुङे, हुए, थाउमे भनेको के हो त? पछि। छिकुम भनेको अहिले, छने भनेको पहिले, मोरे भनेको पर्सि, नेइल भनेको आज, अझै भनेको हिजो, अजके भनेको हिजो, खुजके भनेको अस्ति, खुजे भनेको अस्ति। यी कुराहरू तपाईले राम्रोसँग याद राख्नुहुनेछ। त्यसै गरेर अब न्यन वर्ष जनाउने शब्दहरूलाई हामी यहाँ हेरौँ। न्यनमा छिनाने भन्छ। छिनाने भनेको के हो त? गत वर्ष, लास्ट इयर भन्छ हैन। छाक्न्यान भन्छ। छाक्न्यान भने पनि छाङ्न्यान हैन, सरी गर नजुत्दाखेरि ङ उच्चारण हुन्छ। छाङ्न्यान भने के हो त? लास्ट इयर, गत वर्ष हैन। त्यसै गरेर छिनाने भन्छ। छिनाने भनेको बिताएको वर्ष भन्छ, गत वर्ष। त्यसै गरेर ओरे भन्छ हैन। ओरे भनेको हो यो वर्ष हैन। खुम्न्यान भने नि यो वर्ष भन्ने गर्छ। खुम्न्यान भने के हो? यो वर्ष। त्यसै गरेर भनेको नि यो वर्ष। त्यसै गरेर नेन्यान भनेको अर्को वर्ष, नेक्स्ट इयर। नेन्यान भनेको के हो त? अर्को वर्ष। नेन्यान भनेको अर्को वर्ष। त्यसै गरेर छने भनेको के हो त? पहिले। यो कुरा हामीले माथि पनि पढ्यौँ। थाउमे भनेको के हो त? पछि हुन्छ। छिगुम भनेको अहिले, आक्का भनेको एकैछिन है, एकैछिन अघि भन्छ नि, आक्का भनेको एकैछिन अघि, एकैछिन अघि, छिगुले थाउ पछि, छने भनेको पहिले, नेन्यान भनेको अर्को वर्ष, ओरे भनेको यो वर्ष, खुम्न्यान भनेको यो वर्ष। त्यसै गरेर छिनाने भनेको गत वर्ष, विगतको वर्ष, कटेको वर्ष। त्यसै गरेर छाङन्यान भनेको के हुन्छ? गत वर्ष। यसै गरेर इत्तागा भनेको के हुन्छ? इत्तागा भनेको एकछिन पछि, इत्तागा इत्तागा हल्कै हो भन्छ हैन, एकछिन पछि गर्नेछौँ। त्यसै गरेर खुम्बाङ तुरुन्तै भन्छ हैन, खुम्बाङ या खुम्बाङ वा, खुम्बाङ खाजे वा भन्छ, तुरुन्तै लिएर आइज त भन्छ हैन। मतलब खुम्बाङ भनेको त्यसै गरेर खाकुम भनेको कहिलेकाहीँ, खाकुम भनेको कहिलेकाहीँ। त्यसै गरेर नालमादा छ, नालमादा भनेको प्रत्येक दिन, नाल भनेको दिन हुन्छ, मादा भनेको प्रत्येक हैन, नालमादा भनेको प्रत्येक दिन हैन। त्यसै गरेर इल्चिक भनेको के हुन्छ? छिटो, अर्ली के इल्चिक भन्छ हैन, छिटो। त्यसै गरेर छनछनी भनेको बिस्तारै। हेर्नुहोस् है, यी मिनिङहरू तपाईँलाई एकदमै काम लाग्ने हुन्, इम्पोर्टेन्ट छन्। यी कुराहरूलाई तपाईँले याद गर्नै पर्ने हुन्छ, जसरी पनि याद गरेर तपाईँ यी कुराहरू सिक्नुपर्ने हुन्छ, तब मात्र तपाईँ भाषामा अब्बल हुन सक्नुहुनेछ। इत्तागा भनेको के गर्दा एकैछिनपछि भन्छ हैन। खुम्बाङ भनेको तुरन्तै, खुम्बाङ भनेको तुरन्तै। त्यसै गरेर खाकुम भनेको कहिलेकाहीँ, नालमादा भनेको प्रत्येक दिन हैन, नालमादा भनेको प्रत्येक दिन, इल्चिक भनेको छिटो, अर्ली हैन, इल्चिक भनेको, छनछनी भनेको बिस्तारै हैन, पाल्ली पनि हुन्छ हैन, पाल्ली भनेको छिटो पनि हुन्छ हैन, पाल्ली यहाँ पनि छ हैन, पाल्ली भनेको छिटो हैन। त्यसै गरेर फाङ्गुम, फाङ्गुम भनेको भर्खरै हैन, फाङ्गुम भनेको भर्खरै। छाजु भनेको के हो त? प्राय, छाजु भनेको प्राय। त्यसै गरेर हाङसाङ भनेको सधैँभरि, हाङसाङ भनेको सधैँभरि। त्यसै गरेर नुत्के भन्छ हैन, नुत्के भनेको ढिलो हैन, नुत्के हुन्छ हैन, ढिलो। त्यसै गरेर पाल्ली भन्छ हैन, पाल्ली भनेको छिटो हैन, इल्चिक भने पनि अर्ली छिटो, पाल्ली भने पनि छिटो। त्यसै गरेर छाकु भनेको घरिघरि, छाकु भनेको घरिघरि, पाल्ली भनेको छिटो, नुत्के भनेको ढिलो, हाङसाङ भनेको सधैँभरि, छाजु भनेको के हो? प्राय हैन, फाङ्गुम भनेको के हो? भर्खरै। त्यस छनछनी भनेको बिस्तारै, इल्चिक भनेको चाँडै छिटो हैन, नर्मदा भनेको चाहिँ प्रत्येक दिन, खाकुम भनेको कहिलेकाहीँ, खुम्बाङ भनेको तुरुन्तै, त्यसै गरेर इतागा भनेको एकैछिन पछि भन्ने हुन्छ। र हामीले त्यसै गरेर day of the work week भन्छ हैन, विक जनाउने हैन, बारहरू जनाउने यो हैन, बारहरूलाई पढौँ। इरियोइल भन्छ आइतबार, ओरियोइल सोमबार, वायोइल मङ्गलबार, सोयोइल बुधबार, मोगयोइल बिहिबार, त्यसै गरेर खुम्योइल शुक्रबार र थोयोइल भनेको शनिबार हुन्छ। यी बारहरूलाई पनि तपाईँले एकदमै रट्नै पर्ने हुन्छ। इरियोइल, ओरियोइल, इरोर, वासु, मुखुम, थो भनेर तपाईँले यसरी यसलाई यो इल सबैको पछाडि यो इल लाग्ने हो।
इर वल वा सु मोक खुम थो भनेर तपाईले एक नास यसरी चाहिँ याद गर्नुभयो भने इरियो इल, इलको पछाडि यो इल लगायो भने इरियो इल, ओलको पछाडि यो इल लगायो भने ओरियो इल, त्यसै गरेर वाको पछाडि यो इल लगायो भने वायो इल, सुको पछाडि यो इल लगायो भने सुयो इल, त्यसै गरेर मोकको अगाडि यो इल लगायो भने मोग्यो इल। यसै गरेर तपाईले इर ओर वा सु मोक खुम थो भनेर याद गर्न सक्नुहुनेछ। सजिलो सर्टकट हुनेछ। इरियो भनेको आइतबार, ओरियोइल भनेको के हो सोमबार, वायोइल भनेको मंगलबार, सुयोइल भनेको बुधबार, त्यसै गरेर मोग्योइल भनेको बिहिबार हैन, खुम्योइल भनेको शुक्रबार र थोयोइल भनेको के हो त शनिबार हुन जान्छ। अब हाम्रो आजको अन्तिम विषय छ थोङ्सा। अब क्रियामा पुग्यौँ, भवहरू जुन हामी भन्छौँ, भव अनिवार्य हुन्छ। कोरियन क्रियाहरू थोङ्सा भन्छ। कोरियन क्रियाहरूलाई के भन्छ त थोङ्सा भन्छ। थोङ्सामा ओदा भनेको के हो आउनु हैन, आउनु, जसमा नु जोडेर आएको हुन्छ नि, हामी नु जोडेर आएका शब्दहरूलाई हामी के भन्छौँ भर्ब भन्छौँ नि त, क्रियाहरू। त्यसै गरेर ओदा भनेको आउनु, खादा भनेको जानु, मक्ता भनेको खानु, छुदा भनेको दिनु हैन, छुदा भनेको दिनु, त्यसै गरेर मान्नादा भनेको भेट्नु, मान्नादा भनेको भेट्नु, त्यसै गरेर भनेको हुनु हैन, इत्ता भनेको हुनु अथवा रहनु, इत्ता हुनु रहनु, सादा किन्नु, मान्नादा भेट्नु, छुदा दिनु, मक्ता खानु, खादा जानु, ओदा आउनु। ओके साथीहरू, तपाईले हाम्रो क्लास कस्तो लागिरहेको छ प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने मन लाग्छ भने सब्स्क्राइब पनि गरिदिनु होला, किनभने एकदमै हामीले तपाईहरूको लागि पछि पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ र आउनेछौँ, बाचा पनि गर्छौँ। र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। केही तपाईको मनमा जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा गएर तपाईले ती जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। आजको लागि भने बिदा हुन्छु, मलाई पनि बिदा दिनुहोस्, नमस्कार। अर्को भिडियोमा फेरि अर्को टपिक लिएर आउनेछौँ। धन्यवाद।